नमस्कार, प्रस्तुत छ विक्रम सम्वत 2083 साल भदौ 10 गते बुधबारको दैनिक राशिफल। भदौ 10 गते बुधबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछु, त्यो पनि अत्यन्तै सटिक रूपमा। अनि आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति पञ्चाङ्ग, कति बजे एकदम राम्रो समय छ, कति बजे नराम्रो छ, त्यो एकदम तपाईहरुलाई सबै बताउनेछौँ। तपाईँले यो राशिफल पुरै हेरी सुनी जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस्, सबैभन्दा पहिला त पञ्चाङ्गमा प्रवेश गरौँ। 2083 साल भदौ 10 गते बुधबार, तदनुसार सन् 2026 अगस्त 26 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि बिहान 7:19 जाँदासम्म, तत्पश्चात चतुर्दशी तिथि लाग्नेछ। श्रवण नक्षत्र, सौभाग्य योग, तैतिलकरण, आनन्दादि योगमा छत्रयोग रहेको छ भने आज चन्द्रमा मकर राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:40 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:29 जाँदा हुनेछ। आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्नुपर्दा बिहान सूर्योदय भएदेखि बिहान 7:15 जाँदासम्म लाभ बेला रहेको छ। एकदम उन्नति प्रगतिदायक समय, राम्रो समय। 7:15बाट बिहान 8:52 जाँदासम्म अमृत बेला रहेको छ। यो पनि एकदम राम्रो समय हैन। त्यस्तै गरेर 8:52बाट 10:28 जाँदासम्म काल बेला रहेको छ, एकदम हानिकारक समय। 10:28बाट 12:05 जाँदासम्म शुभ समय, उत्तम समय रहेको छ। 12:05बाट दिउँसो 3:18 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, अशुभ समय। 3:18बाट बेलुका 4:54 जाँदासम्म चर बेला रहेको छ, सामान्य समय भने 4:54बाट सूर्यास्तसम्म भने उन्नति प्रगतिदायक समय, लाभ बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने हामीहरू आजको राशिफलमा प्रवेश गर्छौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको स्वास्थ्यमा अलिकति उतार चढाव थियो भने स्वास्थ्यमा सुधार आउने सङ्केत देखिएको छ। आजको दिन तपाईँको यात्रा हुने देखिएको छ। यात्रा अत्यन्तै सहज सफल बन्नेछ। सन्तानको उन्नति प्रगतिले तपाईँको मन खुसी गराउनेछ। सन्तानबाट खुसीको खबरहरू मिल्नेछ। भगवान शिवजीलाई जल अर्पण गरी अगाडि बढ्दा पक्कै राम्रो होला। गुलाबी रङ शुभ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि स्वास्थ्यमा देखिएका समस्याहरू हल भएर जाने देखिएको छ। आर्थिक रूपमा रहेका समस्याहरू हट्नेछन्, धनलाभ हुनेछ। मानसिक रूपमा रहेका तनावहरू पनि हट्दै जानेछन्। आज थोरै धेरै धनको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। आकाशे रङ शुभ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति तपाईँले आफ्नो स्वास्थ्यप्रति भने सचेत रहनुपर्ने दिन हो। आज काममा रहेका समस्याहरूले झन् ठुलो रूप लिन सक्छन्। त्यसैले पहिला सुरुमा काममा भएका ती समस्याहरूलाई हल गर्ने कोसिस चाहिँ आज गर्नुहोला। आज परिवारमा सानातिना कुरामा मतभेद हुन सक्छ। पारिवारिक कुनै कुराको डिस्टर्बले तपाईँलाई गहिरो असर गर्न सक्छ भन्ने दिन हो। आज तपाईँले थोरै धेरै चावलको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ निलो रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन काममा सफलता मिल्ने योग छ। धनलाभको आज दिन बनेको छ। आज तपाईँको कहीँ यात्रा हुनेछ। भगवान शिवजीलाई जल अर्पण गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ सुनौलो रङ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक स्थिति तपाईँको राम्रो रहनेछ। स्वास्थ्यमा सुधार रहनेछ। कामको चाप बढ्नेछ। आज तपाईँहरूले थोरै धेरै भोजनको दान गरी अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। शुभ रङ पहेँलो रहेको छ भने भाग्यको 65% भाग्यबल रहेको छ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँलाई आर्थिक रूपमा केही लाभ हुने दिन छ। काममा तपाईँलाई सफलता मिल्नेछ भने आज सन्तानको उन्नति प्रगतिले तपाईँलाई खुसी दिनेछ। आज धनको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। आकाशे रङ शुभ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। अब पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूले आज स्वास्थ्यप्रति अलिकति सचेत रहनुपर्छ। स्वास्थ्यमा ख्याल गर्नुहोला। आज केही रूपमा आर्थिक रूपमा चाहिँ तपाईँलाई व्यवहार मिलाउन गाह्रो हुन सक्छ। आज हतारमा कुनै पनि निर्णय नगर्नुहोला। चावलको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईँलाई शुभ रङ सिल्भर रङ रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज शुभ सूचना प्राप्त हुने सङ्केत छ। आज तपाईँलाई सम्पत्तिको लाभ हुनेछ भने तपाईँहरूका लागि अविवाहित व्यक्तिहरूका लागि विवाह तय हुन सक्छ अथवा पार्टनरको प्राप्ति हुन सक्छ भन्ने योग बनेको छ। शिवजीलाई जल अर्पण गर्दा एकदम राम्रो हुन्छ। शुभ रङ सेतो रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक रूपमा लाभ हुने देखिएको छ। विरोधीहरू परास्त हुनेछन्। काममा भने तपाईँलाई लाभ हुनेछ। आजको दिन तपाईँले थोरै थोरै धनको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। हरियो रङ शुभ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन स्वास्थ्यमा सुधार हुनेछ। रोकिएका कामहरू तपाईँका पुरा हुनेछन्। आर्थिक रूपमा चाहिँ तपाईँलाई लाभ हुनेछ भने आज भोजनको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ रातो रहेको छ भने भाग्यको 90% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूले आजको दिन स्वास्थ्यप्रति अलिकति सचेत रहनुहोला। काममा अलिकति आज प्रेसर तपाईँलाई बढ्न सक्छ। आज खर्च अनावश्यक रूपमा हुन सक्छ, त्यसैले खर्चमा ध्यान दिनुहोला। चावलको दान गरी अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। शुभ रङ ग्रे रङ रहेको छ भने भाग्यको 60% भाग्यबल प्राप्त हुन्छ। त्यस्तै गरेर अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज आर्थिक रूपमा लाभ हुने योग बनेको छ। काममा सफलता मिल्नेछ भने सन्तान प्राप्तिको योग तपाईँका लागि बनेको छ। आर्थिक रूपमा रहेका समस्याहरू हल हुनेछन्। धनको दान गर्दा राम्रो हुनेछ। बैजनी रङ शुभ रहेको छ भने भाग्यको तपाईँलाई 70% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको अत्यन्तै सटिक रूपमा आजको राशिफल हामीहरूले चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग पर्सनली भेट्न चिनाटिपन कुण्डली हेराउनको लागि चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108। यो बाहिर डिस्प्लेमा राखिएको नम्बर पनि मा तपाईँले कन्ट्याक्ट गरी लाभ लिन सक्नुहुन्छ भन्दै अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्।